रोल्पा पनि माओवादी जनयुद्धको उद्गम हो। नेपाली कम्युनिस्ट पार्टीका अर्का प्रभावशाली नेता वर्षमान पुन यहीँबाट चुनाव लड्दैछन्। यसअघि उनी 2074 र 2079 सालको निर्वाचनमा पनि रोल्पाबाट निर्वाचित भएका थिए। उनी लगातार तेस्रो पटक यही क्षेत्रबाट चुनाव जितेर ह्याट्रिक गर्ने दाउमा छन्। एउटा मात्र निर्वाचन क्षेत्र रहेको रोल्पामा अघिल्लो निर्वाचनमा पुनले 25,256 मतान्तरले जितेका थिए। पुनले 41,714 मत ल्याएर विजयी हुँदा एमालेका नेता पूर्ण बुढा मगरले 16,458 मत मात्रै पाएका थिए। तर त्यतिबेला पुनको साथमा 5 दलीय गठबन्धन पनि थियो। अहिले सबै दल एक्लै एक्लै चुनाव लड्दैछन्। पूर्व अर्थमन्त्री पुनलाई चुनौती दिन नेपाली काङ्ग्रेसले अर्थविद डाक्टर सुदन ओलीलाई अघि सारेको छ। चीनबाट विद्यावारिधि गरेका ओलीले यसअघि सङ्घीय सरकारको युवा तथा खेलकुद मन्त्रालयमा नीतिविज्ञ, सिँचाइ मन्त्रालयमा सल्लाहकार र लुम्बिनी प्रदेश योजना आयोगको सदस्यका रूपमा काम गरिसकेका छन्। यद्यपि माओवादी सशस्त्र युद्धको विरासत बोकेको रोल्पामा पुनलाई पराजित गर्नु ओलीका लागि निकै चुनौतीपूर्ण देखिन्छ। 2079मा समानुपातिकतर्फ खसेको मत हेर्दा तत्कालीन माओवादी अहिलेको नेकपाको मत काङ्ग्रेसको भन्दा झन्डै दोब्बरले बढी छ। माओवादीले समानुपातिकमा 28,159 मत पाउँदा दोस्रो स्थानमा रहेको काङ्ग्रेसको मत 15,070 छ। एमाले 11,857 मत पाएको छ। एमाले आगामी चुनावका लागि गोकुल घरतीलाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका बालेन्द्र थापा, नेकपा माओवादीका चुडामणि ओली पनि मैदानमा छन्। अन्य दलहरूको प्रभाव न्यून देखिन्छ। गत चुनावमा रासोपाले समानुपातिकतर्फ 1904 मत पाएको थियो। प्रत्यक्षतर्फ भने रोल्पामा रासोपाले उम्मेद्वार उठाएको थिएन। राप्रपा र नेपाल मजदुर किसान पार्टी लगायतका दलहरू भए पनि उनीहरूको प्रभाव कमजोर देखिन्छ।